So hey guys, welcome to my new vlog होइन। तपाईँहरूलाई नयाँ भ्लगमा स्वागत छ। र मैले तपाईँहरूलाई पुरानो भिडियोमा नि भनेको नै थिएँ, भ्लग चाहिँ मेरो मोड अनुसार आउँछ होइन। र आज चाहिँ म छु र मसँग चाहिँ मेरो आदरणीय दाई राजेश योन्जन सर हुनुहुन्छ, जसले चाहिँ यहाँनिर बुलेट बाइक हाँक्दै हुनुहुन्छ। अनि अहिले चाहिँ हामीहरू ठ्याक्कै कहाँनिर छौँ भने यता नेपाल टारको यो बाटोमा छौँ। अनि हामी चाहिँ अहिले चाहिँ कामको सिलसिलामा हाम्रो कामै हिँडिराख्ने हो होइन, काममा हिँडिरहेका छौँ। र आजको भ्लगमा चाहिँ म तपाईँहरूलाई के देखाउन चाहन्छु भने अब आजसम्मको दिनसम्म चाहिँ अब मेरो दैनिकी बितिरहने भनेको अलिकति धेरै मेरो होइन नजिक रहने मान्छे भनेको चाहिँ उहाँ नै हो। त्यही देखाउन लागेको गाइज। अब सबै कुराहरू ट्याक्क त हुँदैन होइन, तापनि टक्क चाहिँ मैले अब भ्लगमा हालिरहेको हुन्छु। यो अगाडिको चाहिँ शेषमतीको पुल भयो र यहाँनिर बुलेट बाइक छ अनि यहाँनिर म पछाडि छु। ए मारेछ त है, कस्तरी लगो त म्याकुरे। ल त गाइज, अब हामी चाहिँ यता बालाजु हुँदै उता ललितपुर निस्किन लाग्दैछौँ। त्यही हो, तपाईँहरूलाई म बाटोमा अलिअलि गफ गाफ प्लस होइन म दाइ भिजिट गरेको नि म हालिदिउँ त भ्लग। हाम्रो कामको नि सानो खालको एउटा डेमो टाइप पनि दिन्छु तपाईँहरूलाई त। अहिले चाहिँ हामीहरू ठ्याक्कै यो बालाजुको यो जङ्गल माथि गोलढुङ्गा जाने बाटो भयो, अनि यता माथि हामी उकालो बाटोमा छौँ होइन। अनि मैले आज अब आजको भ्लगमा देखाउने कुरा भनेको चाहिँ म अब हामी दुईजनाको दैनिकी चाहिँ कुन टाइपमा बित्छ भन्ने कुरा हो। वाह, यो टाइपमा होइन, टक्क दामी। सधैँ यस्तै ए गरेर कराउँदै त म हिँड्दिनँ, अरू बेला त म साइलेन्ट पनि हिँडेर हुन्छु। तर अब आज चाहिँ मेरो मोड हल्का अन छ क्या किन हो, अनि मोड अन भएको बेला चाहिँ मैले मेरो मुमेन्ट, मेरो होइन मेरो दैनिकीलाई चाहिँ क्याप्चर गरेर के अरे तामाङ प्रताप भ्लगमा चाहिँ मैले हालिरहेको हुन्छु क्या। अनि त्यही भएर गाइस तपाईँहरूले मेरो दैनिकी हेर्नु। ओइ कृष्ण सर होइन रहेछ, होइन रहेछ, सेम मेरो साथी कृष्णको जस्तै स्कुटर रहेछ क्या। कृष्णको पनि बिग्रिया बिग्रिया हुन्छ।
फिल्म हल रहेछ नि त भाइ यो।
अब फिल्म हल त हो छोड्यो, त्यो पछाडिको फिल्म हल हो है। दाइ चाहिँ त्यहाँनिर हुनुहुन्छ होइन। अनि अहिले हामी यहाँ रोक्नुको कारण भनेको चाहिँ अब हामीले हाम्रो क्लाइन्ट, हामीलाई चाहिँ कस्टमर, हामी चाहिँ कस्टमर सर्भिस दिने हो क्या। कस्टमरको घर घरमा गएर होइन कस्टमरलाई भइरहेको प्रब्लममा हेरेर सोल्युसन निकाल्ने हो। र दाइ त्यहाँ हुनुहुन्छ, दाइ के भनिदिनु न त अब यहाँनिर चाहिँ अब हामीहरूले।
हेलो एभ्रिवान, हामी चाहिँ आज कामको सिलसिलामा होइन भिजिट निस्किरहेको अवस्थामा भ्लग बनाउन गइरहेको थियौँ। सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला एकदम, अनि बेल आइकनमा पनि ट्याप थिचिदिनु होला है त।
ओके, अनि के हो यो कालो घोडा हो दाइ?
अनि सधैँ हाम्रो भिडियो आइरहन्छ। यो ब्ल्याक प्यान्थर भन्छ यसलाई,
ए ब्ल्याक प्यान्थर हो यो। ओके, त्यो नेपालमा छैन नि दाइ वान पिस
नेपालमा छैन, वान पिस साइज मेरो लागि है।
सायद होइन। अनि त्यही अब यहाँनिर बसेर चाहिँ मैले कस्टमरलाई फोन गर्छु। अनि हाम्रो अहिले चाहिँ हामी यहाँ बालाजुको हाइटमा छौँ, अनि हामी पुग्न पर्ने चाहिँ ललितपुर हो है गाइज। ओके, म यहाँनिर कस्टमरलाई कन्फर्मेसन गराइसकेपछि चाहिँ टक्क लाएर ललितपुरतिरको हाम्रो वे हुन्छ। फाइनल्ली हामीहरूको चाहिँ यता यो ललितपुर कुपन्डोलको क्लाइन्टसँग चाहिँ हामीहरूको कन्फर्मेसन भइसक्यो। उहाँले चाहिँ आउनुहोस् भिजिट गर्न, मलाई भेट्न भन्नुभएको छ। राजेश सर र म चाहिँ यो पछाडि डल्लु भन्छ नि ब्रदर, डल्लुको यो खोलाको वे चाहिँ हामीहरू यता अब कुपन्डोल टेकु हुँदै निस्किन्छौँ। अनि त्यही नै हो गाइस, अब हामीहरूको दैनिकी चाहिँ कस्तो हुन्छ भने हामी construction related, construction repair maintain त्यो अब हो होइन। अनि हामीहरू त्यही नै हो, हामीहरू हिँड्ने डुल्ने टक्क।
यो चाहिँ कुन मन्दिर अरे भाइ?
खै यो कुन मन्दिर त्यो काठमाडौँमा ठाउँ ठाउँ चाहिँ चिनाइराख्दिनँ गाइस, यो चाहिँ म भनिराख्दिनँ। त्यो चाहिँ अब दैनिकी आफ्नो लाइफस्टाइल टक्क देखाउने हो गाइस होइन। केटाहरू कत्रो ठुलो ब्रेक गर्छ अरे आमा। गाइस सबैजनालाई चाहिँ 2083 सालको नयाँ वर्षको चाहिँ शुभकामना गाइस। तपाईँहरूलाई अब 2082मा चाहिँ केही कुराहरू नयाँ हुन सकिरहेको छैन र तपाईँहरू 2083मा चाहिँ नयाँ कुरा बजारमा खोजिरहनु भएको छ भने 2083मा चाहिँ प्रताप तामाङ भन्ने होइन प्लस विथ राजेश योन्जन भन्ने भ्लगर चाहिँ बजारमा आउँदैछ गाइस है। के हो? हो रमाइलो गाइस। तपाईँहरूलाई चाहिँ अहिले म ठ्याक्कै अहिले धोबीघाट चोकमा छु। यहाँबाट चाहिँ मैले तपाईँहरूलाई अब यता हामी किर्तिपुर जुन यो किर्तिपुरको वे सबै देखाउँछु है त। ल यार, मलाई त यो आकाश एसएमएस भन्नेबाट चाहिँ के मेसेज आयो भने यो सानो फोनमा नववर्ष 2083 को शुभकामना, रुद्र पोलिक्लिनिक किर्तिपुरमा नयाँ वर्ष। ए अँ मैले यो के अरे 2082मा चाहिँ मैले ओभर मेरो अल हेल्थ चाहिँ चेकअप गराएको थिएँ होइन। अनि त्यहाँबाट मलाई मेसेज आयो नि दाइ, मैले हस्पिटलमा चेकअप गराएको थिएँ क्या, तिनीहरूले सिधै सम्झ्यो यार, thank you so much यार रुद्र क्लिनिक, खतरा लाग्यो ल।
के भन्नु?
एकचोटि चेकअप गराएको नम्बर रजिस्टर गराइसकेपछि चाहिँ उहाँहरूले त्यसो गराउँदो रहेछ यार।
मैले बुझिसकेँ।
है
त्यो माथि त्यो उयो के अरे अनलाइन फर्म भरेको थियो
यो चाहिँ अब हामीहरू धोबीघाट चोकबाट चाहिँ ट्याक्क यो किर्तिपुर पुलिस चौकी अगाडि निक्लिने हाइवेमा निस्किँदैछौँ। त्यही हो गाइज। अनि मोड अन मोड अफ होइन, डेमै पनि क्या केटा हो त्यो दिनमा अब कति होइन, दिनमा कति अब 6 बजेदेखिबाट 6 बजीसम्म 12 घन्टा, 12 घन्टामा मेरो 12 चोटि नै मोड अन अफ भइदिरहेको हुन्छ क्या। म अब 6 घन्टा टक्क साइलेन्ट मोड, अनि टक्क 6 घन्टामा अब छ्यास छ्यासमिस चाहिँ म एक्टिभ मोड भएर हुन्छ होइन। त्यही नै गाइज। के हो राइस रञ्जन सर?
हो हो है हो।
अगाडि त तपाईँ त हेर्नै मिल्दैन क्या, अब ड्राइभर मान्छे अगाडि हेर्ने बोल्ने मात्र हो नि त यार, कुरा त्यो हो नि त।
ए ए ए
त्यही हो ल, हामीहरूलाई चाहिँ अहिले काठमाडौँमा साथ दिइरहनु भएको भनेको चाहिँ 350 Bullet Ribbon Classic. Finally guys, this is a view from Kirtipur र ललितपुरको हाइवे। दाइ यो रेखाहरू नि सबै कोरिसकेको रहेछ है।
अँ
ल अब चाहिँ हामीहरू यहाँ हाइवेबाट चाहिँ तपाईँहरूलाई यो के अरे ल्याबोरेटरी स्कुलको हाइवेबाट हामीहरू किर्तिपुर इन्ट्री गराउँदैछौँ है तपाईँहरूलाई गाइज। ल सर्लक अब हामी यहाँबाट यो हातलाई के भन्छ, राइट लेफ्ट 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 वेमा लाग्छ होइन। लेफ्टमा चाहिँ अब यस्तो पिसफुल छ गाइज होइन। यो वे पनि, यो बाटो पनि त्यति नै राम्रो छ, अनि प्लस यो जङ्गल उतापट्टिको बाटो पनि त्यति नै राम्रो छ क्या। त्यही भएर म चाहिँ अब यो बाटो हिँड्दा चाहिँ मलाई बबालै खुसी लागिरहेको हुन्छ क्या गाइज, बबालै खुसी लागिरहेको हुन्छ मलाई यो बाटो हिँड्दा चाहिँ। अब म बजारतिरबाट मोड अफ भएर आइरहँदा टक्क यो बाटोमा चाहिँ मलाई यति धेरै खुसी लाग्छ गाइज। ए ए ए ए ए यो वे चाहिँ टिउको बाटो पनि भन्छ यो बाटोलाई,
नयाँ बाटो रे।
नयाँ बाटो। यो चाहिँ सायद नयाँ खुलेको भएर नयाँ बाटो। अब हामी हिँडेकै कति धेरै वर्ष भइसक्यो होइन, यो चाहिँ खासमा पुरानो बाटो नै हो कि।